नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा गाई भैँसीमा देखिएको लम्पी स्किनको महामारी, झण्डै 35,000 बढी पशुमा संक्रमण, 150को मृत्यु।
रुपैडिहा जान अनिवार्य परिचय पत्र देखाउनु पर्ने, परिचय पत्र नदेखाउने नेपाली नागरिकलाई भारत प्रवेशमा रोक लगाइयो।
बाँकेको नरेनापुरबाटै श्रम स्वीकृति सुरु, कैलालीको वन क्षेत्र घट्दै।
र कोहलपुर खानेपानी संस्थाको निर्वाचन साउन 12 गते हुने, रोल्पामा जंगली च्याउ खाँदा 4 जनाको मृत्यु। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं बाँकेमा लम्पी स्किनको महामारीको खबर लिएका छौं। बाँकेमा अहिले गाई भैँसीमा देखिएको लम्पी स्किन रोगको महामारी तीव्र रूपमा फैलिँदो क्रममा छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नेपालगञ्जले निकालेको प्रारम्भिक तथ्याङ्क अनुसार बाँकेमा 35,000 बढी यो रोगबाट संक्रमित छन् भने झण्डै 150 गाई भैँसीको मृत्यु भइसकेको छ। विज्ञ केन्द्रकी प्रमुख कमला अधिकारीले पालिका स्तरबाट तथ्याङ्क माग गरिएको र सबै ठाउँबाट तथ्याङ्क आएपछि वास्तविक संख्या खुल्ने बताउनुभयो। तर प्रारम्भिक चरणको निष्कर्षमा यहाँ 35,000 गाई भैँसी प्रभावित भएको र करिब 150को हाराहारीमा पशु चौपायाको मृत्यु भएको भन्ने छ। सबै ठाउँबाट तथ्याङ्क आएपछि संख्या यकिन हुन्छ, उहाँले भन्नुभयो। बाँकेमा चैतबाट उक्त रोगको संक्रमण सुरु भएको हो, तर पालिका स्तरका पशु शाखादेखि कुनै तहका सरकारवाला निकायले नियन्त्रणमा चासो देखाएका छैनन्, जसका कारण जिल्लामा महामारी समयमै नियन्त्रण आउनुको सट्टा झन्झन विकराल बन्दै गइरहेको कृषि विज्ञहरूले बताउँछन्। संक्रमण सुरु भएको लामो समयदेखि बिहिबारसम्म संक्रमित पशुको उपचार र अन्य पशुलाई रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि भ्याक्सिन लगाउन सुरु गरिएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका योजना शाखा प्रमुख कमलचन्दका अनुसार प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयले पठाएको 6200 भ्याक्सिनमध्ये 600 भ्याक्सिनहरू स्टक राखिएको छ भने अरू पालिकामा पठाइएको छ। बाँकेमा नेपालगञ्ज, नरेनापुर र डुडुवामा लम्पी स्किनबाट कम प्रभावित भएको पाइएको छ भने अन्य पालिकामा अत्याधिक प्रभावित भएको खबर कमल डाँगीले मिसन टुडेमा लेख्नु भएको छ।
भारतीय सुरक्षा निकाय सशस्त्र सीमा बल एसएसबीले जमुनाहा नाका हुँदै भारतमा प्रवेशमा कडाई गरेको छ। पाकिस्तानी नागरिक नेपालको बाटो हुँदै भारत प्रवेश गरेपछि एसएसबीले नेपाल भारत सीमा क्षेत्रमा कडाई सुरु गरेको हो। नेपाली बाहेक तेस्रो मुलुकको नागरिक अवैध रूपमा प्रवेश नगरोस् भनेर सीमा क्षेत्रमा चेकजाँचलाई कडाई पारिएको भारतीय एसएसबीले जनाएको छ। भारतको केन्द्र सरकारले नेपाली नागरिकता वा अन्य पहिचान पत्र बिना प्रवेश गर्न नदिन सुरक्षा निकायलाई निर्देशन दिएको हो। सोही अनुसार एसएसबीले भारत प्रवेश गर्न नेपालीका लागि नागरिकता वा परिचय खुल्ने कागजात अनिवार्य गरेको छ। नागरिकता, सवारी चालक अनुमति पत्र, लाइसेन्स जस्ता नेपाली भएको परिचय पत्र नदेखाई नेपाली नागरिकलाई समेत भारत प्रवेशमा रोक लगाइएको छ। नयाँ प्रावधान अनुसार नेपाली नागरिकहरूले आफूसँग भएको नेपाली नागरिक भएको परिचय पत्र खुल्ने कागजात लिएर मात्र भारत जान थालेका छन्। भारतले सीमा सुरक्षा कडाई पार्दा सीमा क्षेत्रमा भिडभाड भएको देखिन्छ। मिसन टुडेमा खबर लेखिएको छ।
आसन्न साउन 12 गते हुन गइरहेको कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्थाको निर्वाचनका लागि विभिन्न पदमा 32 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन कार्यतालिका अनुसार शुक्रबार विभिन्न पदहरूमा 32 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। एक अध्यक्षका लागि 3 जना, एक उपाध्यक्षका लागि 4 जना, एक सचिवका लागि 3 जना, एक कोषाध्यक्षका लागि 3 जना र सहसचिवका लागि 2 जना र एक सहकोषाध्यक्षका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी 3 खुला सदस्यका लागि 9 जना र 2 महिला सदस्यका लागि 5 जनाले उम्मेदवारी दिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्थाको निर्वाचनमा होमिएको लोकतान्त्रिक प्यानलले प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। हिजो पत्रकार सम्मेलन गरेर नेपाली काङ्ग्रेसले समर्थन गरेको लोकतान्त्रिक प्यानलले प्रतिबद्धता पत्र सार्वजनिक गरेको थियो। मिसन टुडेमा खबर छ।
बाँकेका स्थानीय तहबाट श्रम स्वीकृति दिने प्रक्रिया सुरु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको परिपत्र अनुसार जिल्लाका स्थानीय तहबाट यो व्यवस्था सुरु भएको हो। जिल्लाका स्थानीय तहमा रहेका रोजगार केन्द्रबाट उक्त सेवा सुरु भएको छ। त्यसै अन्तर्गत नरैनापुर गाउँपालिकाले शुक्रबारदेखि यो काम सुरु गरेको हो। गाउँपालिकाका रोजगार संयोजक मकबुल अहमद मुकेरीका अनुसार मन्त्रालयको परिपत्र अनुसार नै उक्त काम सुरु भएको हो। वैदेशिक रोजगारमा जाने युवा युवतीले यसअघि काठमाडौँ गएर यस्तो स्वीकृति लिनुपर्ने बाध्यता रहेकोमा अब गाउँघरमै रहेका स्थानीय सरकार मार्फत उक्त सेवा पाउने मुकेरीले बताउनुभयो। यसअघि नै अन्यत्र गएर यस सम्बन्धी स्वीकृति लिनु पर्दा सेवाग्राहीलाई झन्झट हुन्थ्यो, लागत पनि बढी पर्थ्यो, तर अब स्थानीय स्तरबाटै सेवा सुरु भएपछि सहज हुन्छ उहाँले भन्नुभयो। नरेनापुरबाट पहिलो पटक दिनमा 3 जनाले उक्त सेवा लिएका छन्। आजका पत्रपत्रिकामा खबर लेखिएको छ।
बाँकेमा विगत 3 आर्थिक वर्षमा भएको सवारी दुर्घटनामा 229 जनाको ज्यान गएको छ। तीव्र गति, ओभरलोड, यान्त्रिक कारणले सवारी दुर्घटना हुने र त्यसबाट मानिसले ज्यान गुमाएको पाइन्छ। दुर्घटनामा कतिपयको त ज्यान नै जान्छ नै, कैयौँ अङ्गभङ्ग भएर अपाङ्गता भएर पनि जीवन बिताउन बाध्य हुने गरेका छन्। दुर्घटनाको प्रमुख कारण तीव्र गति रहने गरेको छ भने यान्त्रिक कारणले पनि दुर्घटना हुने गरेको खबर दैनिक नेपालगञ्जमा प्रकाशित गरिएको छ।
पछिल्लो समयमा विभिन्न नाममा कैलालीको वन क्षेत्र घट्दै जान थालेको छ। जिल्लामा व्यक्ति विशेष, मुक्त कमैया, सुकुम्बासी, बाढी पीडित, पहिरो पीडितबाट संस्थागत रूपमा वन अतिक्रमण हुन थालेपछि वन क्षेत्र घट्दै जान थालेको हो। पूर्व पश्चिम राजमार्गको उत्तरपट्टि खुटिया दिपायल द्रुतमार्ग तथा सेती लोकमार्ग निर्माणले तराईको भावर र चुरे क्षेत्रको वन विनाश हुने देखिएको हो। भावर र चुरे क्षेत्रमा हुने वन विनाशले वातावरणमा असन्तुलन भई तराईमा डुबानको खतरा बढ्दै गएको छ। कैलालीका 13वटा स्थानीय तहका विभिन्न स्थानमा वन अतिक्रमण गरी घरटहरा निर्माण भइरहे पनि वन कार्यालयले अतिक्रमण हटाउन चासो नदिएको हो। गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिकाको मसुरिया, पहलमानपुर, लम्कीको बलचौर, धनगढी उपमहानगरपालिकाको फुलबारी, कैलाली गाउँपालिकाको बसन्ता लगायतका वन क्षेत्रमा वन अतिक्रमण गरी घरटहरा निर्माण गरिएको डिभिजन वन कार्यालय धनगढीले जनाएको छ। कैलालीमा सबैभन्दा बढी बसन्ता वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
कोहलपुरको छोटो दूरीको बस पार्क नजिकै हिजो एक वृद्ध मृत अवस्थामा फेला पर्नु भएको छ। बस पार्क नजिकै झाडी भएको खाल्डोमा वृद्धलाई मृत अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरी टोलीले आवश्यक प्रक्रिया पुर्याएर सबलाई पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्जमा पठाइएको थियो। स्थानीय प्रहरीका अनुसार मृतक बैजनाथ गाउँपालिका 6 पार्वतीपुरका एन बुढा छेत्री रहेको बताइएको छ। मृत्युको कारण भने खुल्न नसकेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। पोस्टमार्टम रिपोर्ट आएपछि मृत्युको कारण खुल्न सक्ने एक अनुसन्धान अधिकृतले जानकारी दिनुभएको छ। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा नेपालगञ्ज गुलरिया सडक खण्डको निर्माण तीव्र गतिमा।
करिब 6 महिना समय व्यतीत भएको छ र 6 महिनाको प्रगति हेर्दा करिब करिब 25% प्रगति हामीले गरिसकेका छौँ।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज गुलरिया सडक अहिले निर्माण भइरहेको छ। निर्माण कम्पनीले उक्त सडक 3 वर्षमा सम्पन्न गर्ने सम्झौता गरेको छ। निर्माण सुरु गरेको 6 महिना बितिसक्दा जम्मा 25% मात्र काम सकिँदा यात्रुलाई असहज भएको छ। सडक निर्माणको गति घट्नुको कारणसहित कुराकानी गर्दै हुलाकी सडक योजना कार्यालय नेपालगञ्जका प्रमुख सुमन योगेश।
यो हामीले नेपालगञ्जदेखि गुलरियासम्मको सडकको लागि स्तरोन्नति करिब 11 किलोमिटर लम्बाइमा हाम्रो 4 लेनको छ भने 16 किलोमिटर जति 2 लेनको। यो 2 लेन पनि हामीले यसलाई चाहिँ के भन्छ भने टेक्निकल भाषामा डेडिकेटेड 2 लेन भन्छौँ। गाडी हिँड्नलाई कोही गाडी बिग्रेर बस्यो अथवा पार्किङ गर्दा पनि त्यो 2 लेनलाई चाहिँ अप्ठ्यारो नहोस्, स्मुथली हिँडोस् भन्ने हिसाबले। र यसको चौडाइ चाहिँ 2 लेन भने पनि यसको चौडाइ 11 मिटरको हुन्छ। 11 मिटरमा हामीले कालोपत्रे गर्छौँ। भन्नुको मतलब सिम्पली अहिले बुझ्दाखेरि अहिलेको जुन बाटो पहिला थियो कालोपत्रे त्यसको 2 गुणा बढी चौडाइको भने भएपछि करिब करिब 4 लेन जस्तै हो। अब
अहिले ठ्याक्कै चाहिँ कति प्रतिशत काम चाहिँ सम्पन्न भइसक्यो?
हो हजुर, अब यो चाहिँ के भने 2079 सालको माघबाट साइट मोबिलाइज भयो र अहिलेको समय हामीले गणना गर्दाखेरि करिब 6 महिना समय व्यतीत भएको छ र 6 महिनाको प्रगति हेर्दा करिब करिब 25% प्रगति हामीले गरिसकेका छौँ। जिल्लावाइज छुट्याउँदाखेरि बाँकेमा अझै धेरै भएको छ, करिब 40% जति प्रगति भइसक्यो भने बर्दियामा रुख काट्ने र अरू केही कारणले गर्दा अलि बाँकेको तुलनामा अलि कम प्रगति भएको हो। तर यसको 3 वर्षको जुन समय अवधि छ ठेकाको, त्योभन्दा धेरै पहिले करिब करिब 2 वर्षमा सक्ने गरी नै निर्माण व्यवसाय पनि लागेको छ र हामीले पनि त्यो हिसाबको प्रयास गरेका छौँ।
जस्तै 6 महिनामै 25% चाहिँ काम सम्पन्न भयो। यो काम चाहिँ अलि द्रुत गतिमै निर्माण भइराखेको अवस्था छ अथवा चाहिँ के छ?
एकदमै द्रुत गतिमा छ। यो निर्माण व्यवसायीलाई र हामीले पनि काम गराउँदाखेरि सकभर प्रयास के गर्छौँ भने पहिलो वर्षमा स्ट्रक्चरको कामहरू सक्ने र माटो भर्ने काम छ भने त्यो माटो भर्ने काम चाहिँ जुन अर्को वर्ष पिच गर्छौँ त्यो एक वर्ष पहिले रेनी सिजनभन्दा पहिले हामीले माटोको काम सकेर र त्यसमाथि एक लेयर ग्राभल अथवा सबबेस हामीले राख्यौँ भने के हुन्छ भन्दा लेयर बाई लेयर माटो भर्ने र कम्प्याक्सन त गरेकै छ र पानी पर्दाखेरि काहीँ केही अलिकति बाँकी पनि छ भने त्यसले हामीले सामान्य बुझ्ने भाषामा भन्छन् एक पानी खायो भने अनि त्यो बाटो बलियो हुन्छ भने जस्तै त्यो हामीले पनि गर्न खोजेर र यो 6 महिनामा उसको स्रोत साधन अरू सबै उसले अलि फोकस धेरै गर्यो र अहिलेको यो प्रगति हामीले हासिल गर्न सक्यौँ।
जस्तै 3 वर्ष चाहिँ ठेक्का हो, अब 6 महिनामै करिब 25% चाहिँ काम सम्पन्न गरिसकेको छ। काम चाहिँ एकदमै छिटो छिटो काम गरेर यो काम चाहिँ सम्पन्न भयो भने गुणस्तरमा चाहिँ केही समस्या हुन्छ कि?
एकदमै। तर हामीले के गरेका छौँ भने यसलाई पनि एकदम ध्यानमा राखेर करिब करिब हामीसँग 10 जना सुपरभाइजरहरू राखेका छौँ जो कि एकदम नन टेक्निकल कोही पनि छैन। हामीले इन्जिनियर पढेर आएको, सब इन्जिनियर पढेर आएको र ती सुपरभाइजरहरूलाई पनि यहाँ हामीले ओरिएन्टेसन गरेर उनीहरूलाई यो काम हेर्नुपर्छ भनेर उनीहरूलाई सिकाएर हामीले फिल्डमा त्यही हिसाबले मोबिलाइज गरेका छौँ र एकदम हरेक चेनेजको हरेक कामको क्वालिटी, त्यसमा टेस्टहरू गर्ने, त्यसपछि मेटेरियलको टेस्ट गर्ने सबै काम हाम्रो फ्रिक्वेन्सी र हाम्रो नर्म्स अनुसार गरेका छौँ। त्यस्तो केही समस्या आउँदैन, हामी त्यसमा ढुक्क छौँ।
जस्तै निर्माण त तीव्र गतिमा चाहिँ भइराखेको छ, तर यो नेपालगञ्ज गुलरिया सडक खण्ड दुई सदरमुकामलाई जोड्ने हुलाकी राजमार्ग भएको हुनाले एकदमै व्यस्त सडक अन्तर्गत पनि पर्छ। अहिले आवात जावत गर्ने यात्रुहरूलाई शास्ति भोग्नु परेको छ। घाम लाग्यो भने धुलम्मे भएर पुरै हिँड्न पर्छ, पानी पर्यो भने हिलम्मे भएर हिँड्न पर्छ, हैन? यस्तो अवस्था छ।
हामी यो कुरामा एकदमै सचेत छौँ। एउटा हामीले अलिकति बुझ्न पनि के पर्छ भने पिचमा हिँडेको जस्तो अहिले त्यो पिच भत्काएर हामीले चौडाइ बढाउँदैछौँ भने त्यो पिच नगर्दासम्म त समस्या त हुन्छ हेर्नुहोस्, किनभने त्यही स्पिडमा हामी हिँड्न नि सकिँदैन र त्यही स्पिडमा हिँड्न सक्ने, धुलो पनि नउड्ने, केही पनि नहुने भन्दा हामीले पिच गर्न आवश्यकै थिएन त्यत्रो लगानी। त्यो हिसाबले केही समस्या त आउँछ, तर त्यसलाई हामीले के गर्ने भनेको मिनिमाइज गर्दै जाने हो। जहाँ हामीले पहिलाको पिच उकायौँ, पिच नउकाएको ठाउँमा त केही समस्या छैन, यहाँहरूले पनि अब त्यस्तो केही भोग्नु भएको छैन। र जहाँ पिच उकाएको छ, पिच उकाउनुभन्दा पहिले हामीले दुईतिर के गरेका छौँ भने ग्राभल स्तरको हामीले बाटो बनाइसकेका छौँ दुवै साइडमा बनाइ।
त्यही त बनाउन त बनाइसक्नु भएको छ, हिँड्ने क्रम मात्रै चाहिँ खाल्दा खुल्दी पनि परिसकेको छ, कुनै ठाउँमा हिलम्मे भइहाल्छ, होइन?
मैले भन्दैछु हो, मैले भन्दैछु,
त्यसले पनि ठेकदारले चाहिँ ध्यान राखेर त्यसले पनि अब मर्मत समयमै चाहिँ मर्मत गरिदिएको भए अलि सजिलो हुन्थ्यो। तुरुन्तै पिच गर्न सक्ने अवस्था त छैन।
मैले त्यही कुरो गर्दै थिएँ। ग्रेभल बाटोमा खाल्डाखुल्डी हुन्छ नै, त्यसमा हामी यो खाल्डा हुनै हुँदैन भन्नेतिर लाग्नै भएन, खाल्डा हुन्छ तर समयमै त्यसको उसले व्यवस्थापन गरे गरेन भन्ने मुख्य कुरो हो। ठुलो पानी पर्न थाल्यो भने ल अब साइड जानुपर्छ किनभने कहाँ कहाँ पानी जम्या छ, कहाँ पानी निस्केन, त्यो कुराहरू अहिले त हामीले निर्माण क्रममै छौँ, त्यसले गर्दा त्यो देखिन्छ। र धुलोको कुरो हो, अब यो साउन भदौ महिनामा यति अहिले पानी पर्दै भिज्दै गरेर हिलो हुनुपर्ने ठाउँमा अहिले धुलो भइरहेको, तैपनि हामी त्यहाँ साइडमा जाँदाखेरि धुलो उड्यो, त्यही भएर पानी पनि त्यहाँ हाल्नु पर्यो ताकि धुलो नउडोस्।
हुलाकी सडक योजना कार्यालय नेपालगञ्जका प्रमुख सुमन योगेश र शम्भु थारू। अब बाँकी समाचार। रोल्पामा जङ्गली च्याउ खाँदा 10 दिनमा 4 जनाको मृत्यु भएको छ। शुक्रबार थप 1 जनाको मृत्यु भएको छ भने यसभन्दा अघि नै एकै घरका 3 जनाको उक्त च्याउ खाँदा मृत्यु भएको हो। असार 26मा च्याउ खाएर बिरामी भई उपचार गराइरहेकी लुङ्ग्री गाउँपालिका 5 बुझिङ गाउँकी 7 वर्षीय रोशनी विकको मङ्गलबार मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार च्याउ खाएपछि उपचार गराएका मध्ये 7 वर्षीय रोशनीको भैरवास्थित मेडिकल कलेजमा मृत्यु भएको हो भने उहाँसँगै बिरामी भएका अन्य 3 जनाको बुटवलमा उपचार भइरहेको छ। आजका पत्रपत्रिकामा खबर लेखिएको छ।
यसैबीच जंगली विषालु च्याउ खाँदा बैतडीमा 5 जना गम्भीर बिरामी भएका छन्। बिरामी पर्नेमा जिल्लाको सुर्नया गाउँपालिका 3 तडी गाउँका 48 वर्षीय टेकराज भट्ट, उहाँकी श्रीमती 36 वर्षीय धैली भट्ट, छोरा 10 वर्षीय भुवन, 5 वर्षीय छोरा दशरथ र 7 वर्षीय छोरी शारदा रहेका छन्। मिसन टुडेमा खबर छ।
पश्चिम डायरीमा अन्य खबर सुनाउन बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गएको एक वर्षमा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेका 125 जनालाई पक्राउ गरी कारवाहीको दायरामा ल्याएको छ। उनीहरू विरुद्ध 43वटा मुद्दा दर्ता गरेको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। विभिन्न कसुरमध्ये सबैभन्दा बढी ठगीको देखिएको उहाँले बताउनुभयो। सीआईबीका अनुसार ठगीमा 75 जना पक्राउ गरी उनीहरू विरुद्ध 26वटा मुद्दा दर्ता गरिएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगी संक्रमण भदौ र असोज महिनामा उच्च हुने प्रक्षेपण गरेको छ। एक वर्षको डेंगी रोकथाम तथा नियन्त्रण कार्ययोजनामा डेंगी संक्रमण असारदेखि बढ्दै गई भदौ र असोज महिनामा उच्च हुने प्रक्षेपण गरिएको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासनीले जनाउनुभयो। उहाँका अनुसार असोजपछि भने डेंगी संक्रमण क्रमशः कम हुँदै जानेछ। उहाँले वर्षायाम सुरु भएसँगै असारको अन्तिम हप्तादेखि संक्रमण ह्वात्तै बढेको बताउनुभयो। गएको वर्ष पनि वैशाखदेखि नै संक्रमण देखिन थालेको र भदौदेखि कार्तिकसम्म उच्च संक्रमण भई देशभरिका 77 जिल्लामा फैलिएको थियो। आजको पत्रपत्रिकामा खबर लेखिएको छ।
प्रहरीले मानखोला नदी किनारमा उब्जिएको गाजा नष्ट गरेको छ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 8 झिझौला गाउँ मानखोलामा उम्रिएको गाजा प्रहरीले नष्ट गरेको हो।
बाँकेमा सरुवा भएर आएका 7 जना कर्मचारीलाई स्वागत गरिएको छ। कर्मचारी मिलन केन्द्र बाँकेले शुक्रबार उनीहरूलाई स्वागत गरेको हो। कर्मचारी मिलन केन्द्रका संरक्षक तथा बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य र कर्मचारी मिलन केन्द्र बाँकेका उपाध्यक्ष गोविन्द प्रसाद पाण्डेले स्वागत गर्नुभएको हो। सिक्टा सिँचाइ आयोजनाका senior division engineer CDE Tilakram Budhathoki, उच्च सरकारी वकिल कार्यालय नेपालगञ्जका उपन्यायाधिवक्ता नरेन्द्र देवकोटा, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाङ्गी, राष्ट्रिय वाणिज्य बैङ्क नेपालगञ्जका शाखा प्रमुख गोपाल आचार्य, अध्यागमन कार्यालय जमुनाका अध्यागमन अधिकृत दुर्गा कुमारी ओली, मत्स्य विकास केन्द्र बाँकेका कार्यालय प्रमुख वीरेन्द्र प्रसाद चौधरी र सहायक प्रशिक्षक केन्द्रका भोजलाल थारूलाई खादा अबिरसहित स्वागत गरिएको हो।
सुदूरपश्चिम प्रदेशको तराईवासी राणाथारू समुदायमा परम्परागत सामनको डोला पिङ सञ्चालन गर्ने सन्दर्भमा यस वर्ष अन्यलता सिर्जना भएको छ। मलमासका कारण साउन महिनाभरि सञ्चालन गर्ने सामानको डोलाबारे अन्यलता सिर्जना भएको छ। राणाथारू समुदायले साउन महिनामै मनाउने 300 पटक भदौ 2 गते सारिएको छ। तीजसँगै जोडिएर यो समुदायका मानिसले साउन महिनामा सामानको डोला सञ्चालन गर्ने तयारी भइरहेको छ। राणाथारू सामानको डोला कतै सञ्चालन कतै अन्यल। धनगढीबाट यो खबर गोर्खापत्रमा प्रकाशित गरिएको छ।
7 छोरी र 1 छोरामध्ये पाँचौं सन्तानका रूपमा जन्मेकी पातारासी गाउँपालिका 2 की 24 वर्षीय सुनमाया बुढाको बाल्यकाल अभावमै बित्यो। आमाको दुध समेत पर्याप्त खान नपाएकी उहाँ कुपोषणको शिकार हुनुभयो। जसोतसो घरेलु उपचारले बाँच्नुभयो। 16 वर्षमा एसएलसी पास गरेपछि भने परिवारले उहाँको विवाहको तयारी गर्यो। जुम्ला सदरमुकामदेखि 4 घण्टा पैदल दूरीको दूरदराजमा जन्मे हुर्के पनि सुनमायालाई सानै उमेरमा बिहे गरेर घरजममा भुल्न थिएन। तर दुब्ली उहाँ विद्यालय स्तरकै दौडमा भाग लिँदा लिँदै म्याराथनप्रति एक खाले लगाव बढ्दै गइरहेको थियो। एसएलसी सकेपछि एक दिन उहाँले थाहा पाउनुभयो, जुम्ला बजारमा पूर्व ओलम्पियन धावक हरिबहादुर रोकाइले प्रशिक्षण दिँदै हुनुहुन्छ। घरबाट बजार जान्छु भनेर भागेर उहाँलाई भेट्न जानुभयो। उहाँ सम्झिनुहुन्छ, धावक रोकाइले कर्णाली स्पोर्ट्स क्लबमा पनि भर्ना गरिदिनुभयो। गत वर्ष थाइल्यान्डमा सम्पन्न 110 किलोमिटर दूरीको अल्ट्रा दौडमा स्वर्ण पदक जित्नुभएकी सुनमाया राष्ट्रिय प्रतियोगितामा 15 स्वर्णसहित झन्डै 2 दर्जन पदक जितेको कीर्तिमानसहित सफलताको दौडमा हुनुहुन्छ। सुनमायालाई अल्ट्रा धाविका बन्छु भन्ने कल्पना समेत थिएन। त्यसो त सानैमा बाल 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 बाँच्नुभएकी उहाँ अहिले कर्णाली मात्र नभई देशलाई नै दौडिएर नै विश्वसामु चिनाइसकेकोमा सुनमायाको परिवारलाई नै सपना जस्तो लाग्छ। सुनमायालाई पनि अल्ट्रा धाविका बन्छु होला भन्ने थिएन। आजको कान्तिपुरमा डोबी बुढाले जुम्लाबाट खबर लेख्नु भएको छ।
कसौधन वैश्य समाजले आज आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्ने भएको छ। कसौधन वैश्य समाजको आज हुने 16औं साधारण सभाले नयाँ कार्यसमिति चयन गर्ने अध्यक्ष नन्दलाल वैश्यले जानकारी दिनुभयो।
देशैभर हालसम्म 68% रोपाइँ सकिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यस वर्ष समयमै वर्षा नहुँदा विगत वर्षको तुलनामा मात्र पहिलो सातासम्म पनि 68% सम्म रोपाइँ भएको हो।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा गाई भैँसीमा देखिएको लम्पी स्किनको महामारी, झन्डै 35,000 बढी पशुमा संक्रमण, 150को मृत्यु।
रुपैडिया जान अनिवार्य परिचयपत्र देखाउनु पर्ने, परिचयपत्र नदेखाउने नेपाली नागरिकलाई भारत प्रवेशमा रोक लगाइयो।
बाँकेको नरैनापुरबाटै श्रम स्वीकृति सुरु, कैलालीको वन क्षेत्र घट्दै।
र कोहलपुर खानेपानी संस्थाको निर्वाचन साउन 12 गते हुने, रोल्पामा जङ्गली च्याउ खाँदा 4 जनाको मृत्यु। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी मानसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौँ। आज साउन 6 गते शनिबार 22 जुलाईको दिन तपाईँ सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।